एउटा 휴일 पनि हुन्छ, 공휴일 पनि हुन्छ, 월차 हुन्छ। कस्तो कस्तो बिदा हुन्छ? यो 휴가 भनेको कस्तो बिदा हो त? 휴일 भनेको कस्तो बिदा हो? 월차 휴가 भनेको कस्तो बिदा हो त? अनि 연차 휴가 भनेको कस्तो बिदा हो? यो कस्तो कस्तो बिदाहरू हुने नि त? 공휴일 भनेको कस्तो बिदा हो? हो, यी बिदाहरूको बारेमा आज हामी
नमस्ते, 안녕하십니까 여러분। म एसएजिएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट बुटवल 12 तामनगर विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा जोडिएको म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक हनुल सर। र आज म चाहिँ तपाईँहरूले चाहिँ हाम्रो यो कोरियामा चाहिँ जुन विभिन्न किसिमका बिदाहरू जुन हुन्छन् ती बिदाहरूको बारेमा आज म तपाईँहरूको माझमा भिडियो लिएर उपस्थित भइसकेको छु। र यो जुन हाम्रो विभिन्न किसिमका कन्फ्युजिङ बिदाहरू रहेका छन् त्यो बिदाहरूलाई हामीले चाहिँ आज स्पष्ट हुने गरी बुझ्नेछौँ र भिडियोलाई अन्त्यसम्म हेरेर बिदासँग सम्बन्धित विभिन्न किसिमका डाउटहरू चाहिँ आज तपाईँहरूले चाहिँ क्लियर हुनेछ। भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। यो बिदा भनेको चाहिँ अब कोरियामा चाहिँ ज्यादै नै महत्त्वपूर्ण छ। विभिन्न किसिम विभिन्न बेलामा चाहिँ हामीले चाहिँ के चाहिन्छ त बिदाहरू चाहिराखेको हुन्छ। हाम्रो व्यक्तिगत काम परेको हुन्छ, बिरामी परेको हुन्छ वा अन्य कुनै समस्याको कारणले हामीले चाहिँ बिदा चाहिएको हुन्छ। बिदा पनि अब जस्तै 휴가 हुन्छ एउटा, 휴일 पनि हुन्छ, 공휴일 पनि हुन्छ, 월차 हुन्छ। कस्तो कस्तो बिदा हुन्छ? यो 휴가 भनेको कस्तो बिदा हो त? 휴일 भनेको कस्तो बिदा हो? 월차 휴가 भनेको कस्तो बिदा हो त? अनि 연차 휴가 भनेको कस्तो बिदा हो? यो कस्तो कस्तो बिदाहरू हुने नि त? 공휴일 भनेको कस्तो बिदा हो? हो, यी बिदाहरूको बारेमा आज हामी चाहिँ यो भिडियोमा चर्चा गर्नेछौँ। तपाईँले चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। 휴가 भनेको के हो त? 휴가 भनेको के हो त? बिदा। 휴가 भनेको के हो? बिदा है। सम्पूर्ण बिदाहरूको बारेमा जान्नै पर्ने हो क्या। हामीले चाहिँ के गर्नु पर्यो? यो बिदाहरूको कोरियामा कुन कुन बिदाहरू रहेका छन् त्यो बिदाहरूको बारेमा हामीले चाहिँ जान्नै पर्छ। अब यो 휴가 भिएस 휴일 पहिला बुझौँ। यो 휴가 भनेको के त? आफूले पाइने बिदा, आफूले मागेर पाइने बिदा हो क्या। आफूले मागेर पाइने बिदा के हो त? 휴가 हो, 휴가 हो नि हैन। अनि यो 휴일 भनेको के त? नमागी पाइने बिदा, नमागी पाइने बिदा के हो त? 휴일 हो। यो 휴가 भनेको आफूले मागेर पाइने बिदा हो क्या। जस्तै बिरामी परेको बेलामा वा आपतकालीन अवस्थामा कुनै पनि काम देखा परेको अवस्थामा चाहिँ हामीले 휴가 मागेर पाइने बिदा जुन हुन्छ त्यो 휴가 हुन्छ। र 휴일 भनेको हाम्रो चाहिँ यो हाम्रो क्यालेन्डरमै तोकिएको हुन्छ, क्यालेन्डरमा तोकिएको हुन्छ बिदा क्या। यो हाम्रो चाहिँ क्यालेन्डरमै तोकिएको बिदा हो क्या 휴일 भनेको है, फेरि नमागी पाइने बिदा। अब यता हेरौँ, 휴가 भनेको के त? बिदा, आफूले मागेर पाइने बिदा, पहिले निर्धारण नगरिएको आपतकालीन अवस्था वा आफूले माग गरेको समयमा पाइने बिदा हो। 휴가 भनेको कस्तो बिदा हो त? आपतकालीन अवस्था, पहिले निर्धारण नगरिएको आपतकालीन अवस्था वा आफूले माग गरेको अवस्थामा पाइने बिदा कुन बिदा हो त? 휴가 हो है। अब यो चाहिँ 휴일को बारेमा हेरौँ। 휴일 भनेको अब कस्तो बिदा हो? 휴일 भनेको पनि बिदा नै हो, तर कस्तो बिदा हो त 휴일? त्यो अब हेरौँ। पहिला निर्धारण गरिएको बिदा जुन थाल्याक भनेको के हो त? क्यालेन्डरमा चाहिँ पहिले नै कोरियन क्यालेन्डरमा चाहिँ रातोवाला बिदा, जस्तै खुल्लोजा एनाल दिवस, ख्वाङबोक्चल भनेको अब स्वतन्त्रताको दिवस है। अब चाहिँ यो 휴일 भनेको कस्तो त? पहिला नै निर्धारण गरिएको हुन्छ क्या यो बिदा। 휴일 भनेको नमागी पाइने बिदा हो। यो हामीले चाहिँ क्यालेन्डरमा पहिले नै निर्धारण गरिएको हुन्छ यो बिदा। हामीले यो बिदामा चाहिँ बिदामा बस्नको लागि हामीले चाहिँ बिदा माग्नु पर्दैन। हाम्रो क्यालेन्डरमा जस्तै हाम्रो केही कामहरू पर्यो अथवा रातो बिदा देखाएको हुन्छ नि, रातो बिदा क्या, रातो बिदा यस्तो रातोमा लेखेको हुन्छ नि, रातोमा लेखेको हुन्छ नि बिदा हो। यानि कि त्यो के हो त? हामीले नमागी पाइने बिदा हो। हामीले नेपाली क्यालेन्डर हेऱ्यो भने के हुन्छ त? रातो रातो अक्षरमा लेखेको देख्यो भने हो सार्वजनिक बिदा हो है। यत्तिकै बुझिन्छ कि रातो देखियो भने के बुझिन्छ त? सार्वजनिक बिदा भन्ने बुझिन्छ हो। कोरियामा पनि के छ त? यो 휴일 भनेको त नमागी पाइने बिदा र रातो बिदाको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ, यसलाई बुझ्न सकिन्छ है, बुझ्न सकिन्छ। अनि पहिला नै निर्धारण गरिएको हुन्छ जुन क्यालेन्डरमा तोकिएको हुन्छ यो दिनमा बिदा छ भनेर। अब यस्तो खुल्लो एनाल श्रमिक दिवसमा बिदा हुन्छ, ख्वाङबोचलमा पनि बिदा नै हुन्छ। यस्ता यस्ता बिदाहरूमा चाहिँ तोकेको हुन्छ क्या। अर्को अब यहाँ के छ त? याक्चङ भनेको के हो त? सम्झौता। याक्चङ भनेको के हो त? सम्झौता।
अनि 휴가 भनेको के त? बिदा। अब यो सम्झौता बिदा है, यानि कि एक आपसमा समझदारी गरेर, एक आपसमा यानि कि कामदार र साहुले चाहिँ एक आपसमा चाहिँ सम्झौता गरेर पाइने बिदा हो क्या कामदारले। अब कामदारले चाहिँ साहुसँग निश्चित शर्तहरू, निश्चित सम्झौताहरू चाहिँ गरिसकेपछि पाइने बिदा हो। यो दुईवटा पक्षहरू बीच सम्झौता गरिसकेपछि पाइने बिदा हो। कामदार र रोजगारदाताको बीचमा समझदारी भएर दिइने बिदा हो। यो कामदार र रोजगारदाताको बीचमा एक आपसमा समझदारीको आधारमा चाहिँ हुने बिदा हो चाहिँ यो के हो त? याक्चाङ 휴가 है। र 월차 भनेको के त? 월차 भनेको के त? मासिक बिदा, मासिक बिदा है। अब यो 월차 भनेको मासिक बिदा हो। 월 भनेको महिना हो नि हैन, अनि 월 भनेको महिना, अनि यो छ भनेको 월차 भनेपछि फेरि के हुन्छ त? 월차 भनेको के त? मासिक बिदा हुन्छ है। अनि 연차 भनेको फेरि के हुन्छ त? 연차 भनेको फेरि के हो त? वार्षिक बिदा हो फेरि, वार्षिक बिदा। अब यो मासिक बिदामा हेरौँ। मासिक बिदामा महिनामा एक दिन र कम्पनीमा 4 जना वा सोभन्दा कम कामदार भएको कम्पनीमा दिइने बिदा हो रे। महिनामा कम्तीमा एक दिन पाइने बिदा क्या, जुन हाम्रो मासिक बिदा हुन्छ है। हामीले महिनामा एक दिन पाइने बिदा जुन हुन्छ चाहिँ हाम्रो के हुन्छ त? 월차 휴가। जुन हामीले त्यो कम्पनीमा चाहिँ 4 जना वा सोभन्दा कम कामदार भएको अवस्थामा चाहिँ हामीले मासिक एक दिन पाइने बिदालाई के भन्छ त? 월차 휴가 भन्छ। र हाम्रो चाहिँ 연차 휴가 भन्छ के, एउटा 연차 휴가, 연차 휴가 है। 연차 휴가 भनेको पाँचजना भन्दा कम भएको कामदारहरूमा चाहिँ, कामदारहरू भएको कम्पनीहरूमा पाइने बिदा हो क्या 연차। जुन हामीले चाहिँ वर्षको 15 दिनमा पाइन्छ, वर्षको 15 दिनको लागि चाहिँ बिदा पाइन्छ। र हामी यदि कामदारले चाहिँ 80% भन्दा बढी कार्यस्थलमा चाहिँ के गरेको हुन पर्यो? काम गरेको हुनपर्छ। र 연차 휴가 भनेको त हो वार्षिक बिदा। अब वार्षिक बिदामा हेरौँ। वार्षिक बिदा चाहिँ वर्षमा 15 दिन दिइन्छ अरे। कम्पनीमा 5 जना वा सोभन्दा बढी कामदार भएको कम्पनीमा पाइने बिदा रे है। यो 연차 휴가 भनेको त वर्षको 15 दिन, वर्षको 15 दिन पाइने बिदा हो। र यसमा चाहिँ अब 5 जना भन्दा बढी कामदार भएको कम्पनीहरूमा कुन यो बिदा पाइन्छ? कुन बिदा पाइन्छ भन्दाखेरि 연차 휴가। र यसमा चाहिँ कामदारले के गरेको हुनपर्छ? एउटा अझै शर्त हुन्छ जुन यहाँ छुटेको छ, 80% भन्दा बढी, 이상 भनेको त, 이상 भनेको के हो? भन्दा बढी, 일한 날 भनेको काम गरेको दिन, 80% भन्दा काम गरे, 80% भन्दा बढी काम गरेको दिन हुनुपर्छ क्या। 80% भन्दा के गरेको हुनुपर्छ? काम गरेको हुनुपर्छ 80%। जस्तै अब 365 दिनको 80% गर्दाखेरि कति दिनसम्म जान्छ होला? हो, त्यसैको अब चाहिँ कति दिन हुन्छ त्यति दिन लगभग लगभग उपस्थित हुन पर्यो काम, यानि कि कार्यस्थलमा चाहिँ काम गरेको हुन पर्यो। र यो 연휴 भनेको के हो त? 연휴 भनेको लामो बिदा हो क्या। 연휴 भनेको के हो त? लामो बिदा। यो अब लामो बिदा भनेको लगातार बिदा क्या, जस्तै अब 2 दिनभन्दा 3 दिन, लगभग लगभग 3 दिन, जुन हामी चाहिँ विशेष चाडपर्वहरूको बेलामा पाइन्छ, जस्तै सल्लाह र छुसकको बेलामा पाइने बिदा 연휴 हुन्छ नि, लामो बिदा हुन्छ क्या, 3 दिनभन्दा बढीको पाइने बिदा जुन हामी कुन हुन्छ त? 연휴। 3 दिनमा सोभन्दा बढी पाइने बिदा हुन्छ यो 연휴मा। 연휴मा के हुन्छ त? 3 दिनमा सोभन्दा बढी हुन्छ। कति बेला पाइन्छ भन्दाखेरि जस्तै के हुन्छ त? सल्लाल हुन्छ, सल्लाल हुन्छ, छुसक हुन्छ, अथवा म्याङ्जलमा भन्ने है, म्याङ्जल। म्याङ्जल भनेपछि म्याङ्जलमा चाहिँ कहिले कति दिनको पाइन्छ त? 3 दिनमा, 3 दिनभन्दा बढी जुन के हुन्छ त? 휴가, 연휴 हुन्छ, लामो बिदा हुन्छ है। र यो छुयुल भनेको के त? हप्ते बिदा हो। छुयुल भनेको त हप्ते बिदा, हप्ते बिदा जुन हप्तामा एक दिन, एक दिन हुन्छ है, हप्तामा एक दिन हुन्छ, यो हप्तामा एक दिन हुन्छ जुन आइतबार हुन्छ, आइतबार हुन्छ। कहिले कहिले कसो 2 दिन पनि दिन्छ क्या। तर यो हाम्रो जुन खासमा शनिबार भन्ने हुन्छ नि, हो यो जुन शनिबार यहाँ छ नि, खासमा शनिबार होइन क्या, खास कुरो गर्ने हो भने आइतबार मात्रै हो हप्ते बिदा, तर शनिबार पनि समावेश गरेको पाइन्छ कता कतै। तर हाम्रो खास यसको हेर्ने हो भने हाम्रो यो छुयुल भनेको हप्ते बिदा हो। छुयुल भनेको हप्ते बिदा, हप्तामा एक दिन, एक दिन जुन आइतबारमा हुन्छ क्या, जुन के हुन्छ त? आइतबारमा पाइन्छ। तर कहिले कहिले कसो यो शनिबारमा पनि यो हप्ते बिदालाई समावेश गरेको देखेको पाइन्छ।
तर हाम्रो यसको खास हप्ते बिदा भनेको आइतबारमा हुन्छ है। र हाम्रो चाहिँ अब यो युगुप भनेको त, युगुप 휴가 भनेको त तलबी बिदा क्या। युगुप 휴가 भनेको तलबी बिदा, जुन बिदामा बसेको दिनमा तलब पाइन्छ। यो युगुप 휴가 भनेको त तलबी बिदा हो क्या। तलबमा यानि कि काममा नगए पनि तलब पाइन्छ क्या, तलब पाइन्छ। यसमा चाहिँ के हुन्छ, यदि कामदार चाहिँ चोटपटक लागेको अवस्थामा चाहिँ कम्पनीमा काम गर्न नगएर चाहिँ के गर्छ, 70% ज्याला पाउँछ क्या। काम नगरेर पनि के हुन्छ त, 70% के हुन्छ त, ज्याला प्राप्त गरेको हुन्छ। केमा प्राप्त गरेको छ? युगुप 휴गामा, काम नगरी पाइने बिदा क्या, के काम नगरी पाइने ज्याला अथवा काम नगरी पाइने ज्याला अथवा कि तलबी बिदा भने पनि हुन्छ। तलबी बिदा तलब पाउने बिदा क्या, तलब पाए पनि हुने बिदा क्या। र यो मुगुप 휴가 भनेको त, मुगुप 휴가 भनेको बेतलबी बिदा, बिदामा बस्यो भने तलब पाइँदैन है, बेतलबी बिदा। जुन बिदा बसेको दिनको तलब पाइँदैन है, जुन दिन बिदामा बसेको हुन्छ त्यो दिनमा के हुन्छ त, तलब पाइँदैन अरे। जस्तै कि महिनाको 5 दिन बिदामा बस्यो, 5 दिनको तलब पाइँदैन भनेको क्या है। त्यो के भयो त, हाम्रो मुगुप 휴가 भयो। मुगुप 휴가 भनेको त बेतलबी बिदा भयो, बेतलबी बिदा। अर्को के छ त हाम्रो फप्चङ 휴가। फप्चङ 휴가 भनेको त फप भनेको के हो? कानुन। छङहादा भनेको के हो? निर्धारण गर्नु। 휴가 भनेको के हो? बिदा है। फप भनेको के हो? फप भनेको के हो? कानुन। फप भनेको के हो? कानुन। छङहादा भनेको के हो? छङहादा भनेको के हो? निर्धारण गर्नु, निर्धारण गर्नु, निर्धारण गर्नु है। 휴가 भनेको के हो त फेरि? 휴가 भनेको बिदा भयो है। यानि कि फप भनेको त कानुन, कानुन छङ भनेको के हो त? निर्धारण। फपचङ भनेको कानुनले निर्धारण गरेको बिदा क्या। यानि कि फपचङ 휴가 भनेको के हुन्छ त? फपचङ 휴가 भनेको कानुनले तोकेको अथवा निर्धारण गरेको बिदा, तोकेको अथवा निर्धारण गरेको बिदा है। अब हामी चाहिँ फप्चङ युगामा हेर्दाखेरि कानुनी बिदा, जुन कानुनले तोकेको बिदा, जस्तै छुयुल भनेको के त कानुनले तोकेको हुन्छ के हाम्रो आइतबारमा, आइतबार हाम्रो बिदा हुन्छ भनेर रातो लगाएको हुन्छ त्यसमा, अनि त्यो कानुनले तोकेको बिदाभित्र पर्छ। छुयुल भनेको कहिले पर्छ त? हाम्रो कानुनले तोकेको बिदामा पर्छ के, फप्चङ युगामा पर्छ। अनि छुयुलमा पनि पर्यो, हप्ते बिदामा पनि पर्यो, हप्ते बिदामा पनि पर्यो। आइतबार हाम्रो कहिले पर्यो? हप्ते बिदामा पनि पर्यो। र अर्को के पर्छ त हाम्रो फप्चङ युगा, यानि कि कानुनले तोकेको बिदामा पनि पर्छ है। जस्तै हाम्रो शनिबार भनेको त कानुनले तोकेको बिदा हो नि नेपालमा, नेपालमा कानुनले तोकेको पनि बिदा हो शनिबार। फेङ्गा भनेको त बिरामी, फेङ्गा युगा भनेको त बिरामी बिदा, फेङ्गा युगा भनेको त बिरामी बिदा, बिरामी भएको बेलामा पाइने बिदा है। फेङ्गा युगा बिरामी भएको बेलामा पाइने बिरामी बिदालाई के भन्छ त? जस्तै फेगा आफासा, फेगा आफासा फेङ्गा फेङ्गा सिन्छङसारू नेसयो, बिरामी भएर चाहिँ के गर्यो त? फेङ्गा भनेको त, फेङ्गा भनेको बिरामी, फेङ्गारुल नेसयो भनेको त बिरामी बिदाको त्यो जुन हुन्छ नि निवेदन पत्र, फेङ्गा सिन्छङसा भनेको त बिरामीको निवेदन पत्र चाहिँ के गरे त? पेश गरे क्या बिदाको लागि है। बिरामी बिदा भएको बेलामा पाइने बिदा चाहिँ के हुन्छ त? फेङ्गा युगा। फाङहाक भनेको त शैक्षिक बिदा, शैक्षिक बिदा चाहिँ हाम्रो विद्यालय र कलेजहरूमा पाइन्छ क्या। फाङहाक भनेको शैक्षिक बिदा, जुन हामीले चाहिँ विद्यालय तथा स्कुलहरूमा पाइने बिदाहरू हुन्छ है। विद्यालय तथा यो हाम्रो एउटा सेमिस्टरहरू क्या। हाक्की भनेको के हो? हाक्की भनेको सेमेस्टर हो नि, सेमेस्टर हो नि हैन? हो, हाम्रो एउटा सेमेस्टर एउटा 6 महिनाको हुन्छ, एउटा 8 महिनाको हुन्छ क्या। एउटा सेमेस्टर सकिएपछि केही दिनको पाइने जुन बिदा हुन्छ त्यो के हुन्छ त हाम्रो फाङहाक हुन्छ क्या। फाङहाक युगा भनेको शैक्षिक बिदा, विद्यालयमा विद्यार्थीलाई दिने बिदा।
स्मरण समूह विद्यालयमा विद्यार्थीहरूलाई समूह अथवा क्लबलाई चाहिँ के गरिन्छ त? थङ्गारी भनेको के त? उस्तै रुचि भएको के हो त? उस्तै रुचि भएको समूह वा ग्रुप हो क्या थङ्गारी भनेको है। उस्तै रुचि वा समूह भनेको यानि कि अब यो फाङहाक भनेको के हो भन्दाखेरि विद्यालयमा विद्यार्थीहरूलाई दिने बिदा, स्मरण समूह, स्मरण रहोस् विद्यालयमा विद्यार्थीहरूको समूह अथवा क्लबलाई चाहिँ थङ्गारी भनिन्छ। स्मरण रहोस् क्या, स्मरण होस् भनेर जस्तै नि। अब यो फाङहाक भनेको के त? फाङहाक भनेको के त? विद्यालयमा विद्यार्थीलाई दिने बिदा हो क्या। विद्यालयमा विद्यार्थीहरूलाई दिने बिदा के हो त? हाम्रो फाङहाक हो। जुन हाम्रो कहिलेसम्म हुन्छ? हाक्की भनेको सेमेस्टर हो। सेमेस्टरको हाम्रो के हुन्छ त? एउटा 6 महिनाको हुन्छ, 8 महिनाको हुन्छ। एउटा सेमेस्टर सकिएपछि हामीले केही दिनको बिदा पाइन्छ, जुन हाम्रो केमा पर्छ त? फाङहाक शैक्षिक बिदामा पर्छ है। खोङहिउल भनेको के त? यो पनि सार्वजनिक बिदा हो है। खोङहिउल भनेको पनि सार्वजनिक बिदा हो। कानुनी तथा सार्वजनिक बिदा है। कानुनले तोकेको सार्वजनिक बिदा क्या, कानुनले तोकेको सार्वजनिक बिदा, सरकारले कुनै विशेष दिनमा दिने बिदा हो क्या। खोङहिउल भनेको त सरकारले कुनै विशेष दिनमा दिने बिदा हो। जस्तै कि हाम्रो ख्वाङबोकचलमा दिने भयो है, सामेलजलमा दिने भयो, हाङ्गुलनालमा दिने भयो। यो के हुन्छ त? हाम्रो खोङहिउल हुन्छ क्या। हाम्रो राष्ट्रिय महत्त्वका दिनहरूमा अथवा कुनै विशेष दिनहरूमा दिने बिदा जुन हुन्छ हाम्रो के हुन्छ त? खोङहिउल हुन्छ। कानुन तथा सरकारले तोकेको बिदा है, कानुनले तोकेको सार्वजनिक बिदा क्या। सेङ्नी 휴가 भनेको के त? सेङ्नी भनेको के त? महिनावारी, महिनावारी एउटा राजस्वाला पनि हुन्छ क्या, राजस्वाला सेङ्नी भनेको है फेरि। अनि सेङ्नी 휴가 भनेको के त फेरि? सेङ्नी 휴가 भनेको के त फेरि? महिनावारी बिदा, महिनावारी बिदा है। महिनावारी बिदा जुन महिनामा एक दिन महिनावारी भएको बेलामा यो बिदा चाहिँ वल्छा युगासँग चाहिँ मतलब हुँदैन है। यो चाहिँ महिनामा एक दिन पाइन्छ अरे। जस्तै यो के भन्न खोजेको छ, जुन महिनामा महिनावारी भइन्छ त्यो महिनामा चाहिँ एक दिन बिदा पाइन्छ क्या। एक दिन बिदा पाउनु भनेको त फेरि वल्छा युगातिर जान्छ हाम्रो, खासमा वल्छा युगातिर जान्छ हाम्रो एक दिन पाइने बिदा त वल्छा युगातिर जान्छ। तर यो वल्छा युगासँग मतलब छैन भनेको क्या है। वल्छा युगासँग यो सेङ्नी युगा चाहिँ मतलब छैन। वल्छा युगा भनेको महिनाभरि काम गरिसकेपछि एक दिन पाइने बिदा हो। तर यो चाहिँ सेङ्नी युगा भनेको त महिलाहरू चाहिँ महिनावारी हुँदा महिनामा एकचोटि पाइने बिदा हुन्छ, जसलाई के भन्छ त? सेङ्नी युगा भन्छ। र छुलसान युगा भनेको त सुत्केरी हुनु अघि र पछिको पाइने बिदा क्या। सुत्केरी हुनुभन्दा 1-2 महिना अघि अथवा सुत्केरी अथवा बच्चा जन्माइसकेपछि 1-2 महिना पछिसम्म पाइने बिदा जुन हुन्छ त्यसलाई के भन्छ त? हाम्रो छुलसान युगा भन्छ क्या। प्रसूति बिदा यानि कि महिलाहरूले चाहिँ बच्चा जन्माउनु अघि र पछि पाउने बिदा, बच्चा पाउनु भन्दा अगाडि पछाडि गरी जम्मा चाहिँ सामगेवल भनेको त 3 महिना पाइने बिदा हो क्या। बच्चा चाहिँ जन्मिनु अघि र पछि गरेर चाहिँ के छ त? सामगेवल 3 महिना अवधिसम्म पाइने बिदा हुन्छ क्या। यो हाम्रो के छ त? छुलसान युगा, बच्चा जन्मिनु अघि र पछि पाइने बिदा हुन्छ, जुन हाम्रो कति दिनसम्म हुन्छ, कति महिनासम्म हुन्छ? 3 महिना, सामगेवल 3 महिनासम्म हुन्छ। अनि हागे युगा भनेको त गर्मी बिदा हो। हागे युगा भनेको के त? गर्मी बिदा हो है। यो चाहिँ के हो त हाम्रो यो यरुममा क्या, यो हाम्रो के त? यरुममा, यरुम र हागे भनेको के त? गर्मी हो है। यरुम र हागे भनेको गर्मी, यरुम युगा भने पनि गर्मी बिदा र हागे युगा भने पनि गर्मी बिदा है। यो प्राय स्कुलहरूमा लागू हुन्छ क्या गर्मी बिदा। के हुन्छ त? प्राय स्कुलहरूमा लागू हुन्छ। अब गर्मी सुरु भयो भने विद्यार्थीले चाहिँ के गर्छन् त? नदीका खोल्साहरूमा चाहिँ के गर्छन् त? पौडी खेल्नहरू जान्छन्, गर्मीहरू छल्न जान्छन् है यो बिदाको बेलामा। यो प्राय के हुन्छ त? स्कुलहरूमा बिदा लागू हुन्छ। अनि यो थोङ्गे युगा भनेको त, थोङ्गे युगा भनेको त जाडो बिदा हो क्या। थोङ्गे युगा भनेको त जाडो बिदा हो। र यसलाई के भन्न सकिन्छ त? खेउल युगा पनि भन्न सकिन्छ। खेउल युगा भनेको त जाडो बिदा यो पनि हो। र यो ख्यङजो युगा भनेको त यो पनि त यो हाम्रो जाडो बिदा नै हो। तर ख्यङजो भनेको फेरि शोक भन्ने पनि जनाउँछ। फेरि ख्यङजो भनेको त शोक, यो थोङ्गे 휴가 भनेको त जाडो बिदा हो। यो पनि प्राय स्कुलमा लागू हुन्छ, तर यो के त जाडो बिदा हो है, जाडो बिदा हो, यो स्कुलहरूमा लागू हुन्छ यो पनि। हागे 휴가 भनेको गर्मीमा पाइने बिदा, स्कुलमा लागू हुन्छ। थोङ्गे 휴가 भनेको त स्कुलमै लागू हुन्छ तर जाडोमा पाइने बिदा हो। आशा छ पक्कै पनि तपाईले चाहिँ यो बिदाहरूको बारेमा बुझिसक्नु भएको छ।